हे गाइस, नमस्ते सबैजनालाई। आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म रेडी भएको देख्नुभएको छ होला, कहाँ जान लाग्छ भन्ने सोचिरहनु भएको छ होला। म चाहिँ माइत जान लागेको छु, बाबुको कपाल काट्न छ नि त। अनि फेरि अहिले 2 पुरा भएर 3मा लाग्यो। अहिले काट्यो भने काट्यो, नत्रपछि त्यसपछि 5 वर्षमा अरे। अनि दाईहरू नि विदेश भएपछि त मेसै नमिल्ने नि त, अनि मामाहरूले काट्न पर्छ भन्ने चलन चल्ती छ नि त, त्यही अनुसार चल्न पऱ्यो। अनि त्यही भएर माघको 2 गते जुरेको रहेछ। अनि त्यही भएर म माइत जान लागेको छु। हजुरहरूलाई बाटो बाटोमा के के उस हुन्छ देखाउने पनि छु। अब चाहिँ म तल जानुपर्ने हुन्छ, बुढाले कुरेर बस्नुपर्छ। हजुरलाई म बस पार्क गरेर चलमारी आइसकेँ म। अब जाने हो, पवनले सुस्मितालाई र बाबुलाई पुऱ्याउन जानुभयो सामान आधी लिएर गएर। अनि म आधी ब्याग यहाँ छ। अनि छोरी चाहिँ मामा घर जाने रे, बाबालाई कुरेर बस्छिन् रे। अनि बाबु म सुस्मिता जान लाग्छौँ। 4 पनि बजिसक्यो, अझै आउनु भएन, कति ढिलो गर्नुभएको छ। हामी चाहिँ बस पार्कमा आएर बसमा बसिसकेछौँ। यी सुस्मिता अनि मेरो छोरा हाई गरिदेऊ। मामा घर जान लाग्छु, चिजबल खान लाग्छु। अनि सिटमा ठुलो मान्छे जस्तै सिटमा बस्ने रे, म चाहिँ यसरी बसेको छु, पातली मान्छे अटाइहाल्ने। आएर चटपट खान लाग्छ। मेरो छोरा यहाँ बसिछन् चिजबल खाँदै, सुस्मिता र म चटपट खाँदै। मिठो रहेछ चटपटे, होइन? हामी चाहिँ खाना खाने ठाउँमा रोकिए, तर हामीले चाहिँ खाना खाएनौँ। बाबु सुतेछ नि त, अनि त्यही भएर खाएन। मिठो पनि हुन्न यहाँ। अघि पछि 8:30 बजे उतार्थ्यो, आज चाहिँ 10:30 बजी रोक्यो खाना खाने ठाउँमा नि। अनि मिठो पनि हुन्न खाना, त्यही भएर हामी चाहिँ अलिअलि खानेकुराहरू किनेर लिएर आएँ। बाबुले वाकेर सलभरि कपडाभरि वाकेर कपडा चेन्ज गरेर यत्तिकै सुतिरह, चिसो चिसो पनि बढिरह। अब यसो एकछिन बस्छौँ अनि गाडी हिँड्छ। हे गाइस, गुड मर्निङ। हामी चाहिँ बसमै छौँ, अझै उत्रेको छैनौँ। कोहलपुर बस पार्कमै छौँ। अब नेपालगञ्ज जानलाई अझै आधी एक घन्टा लाग्छ अरे कि, यहीँ रोके ल्याएर। अनि त्यही भएर कतिखेर पुग्ने, हालत खराब भइसक्यो। यस्तो झम्पट गाडी परेको थियो नि, यस्तै गाह्रो भयो, गाह्रो भयो। हामी चाहिँ गाडीबाट झरेर नि अटोमा बसेर अब दिदीको घरतर्फ जाँदैछौँ। दिदीको घर जाने हो नि त पहिला, अनि त्यसपछि माइत जाने हो भोलि पर्सितिर, उता काम छ, अनि त्यही भएर। सोहेन कहाँ जान लाग्यो बेबी? अनि आज चाहिँ मेरो बर्थडे हो गाइस, हजुरहरूले सबैले ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला कमेन्ट बक्समा। हिजोकै भिडियोलाई कन्टिन्यू गरिरहेको छु। मैले हिजो खासै भिडियो बनाउन पाइनँ नि त, त्यही भिडियोलाई कन्टिन्यू गरिरहेको छु। अनि आज मेरो बर्थडे पनि छ, अनि त्यसकै सानोतिनो पार्टी पनि गर्ने भनेर घर, अनि त्यस बर्थडे सेलिब्रेसन पनि हुँदैछ। बोर नमानिकन हेरिदिनु होला। घर। नमस्ते, नमस्ते छोरी। मिठो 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 घाम लाग्यो मेरो छोरी समय जिउ गर्न लागेन मेरो छोराले। जिउ गर्दै मामुलाई, जिउ गर्दै मामुलाई। सन्चै हुनुहुन्छ भन न मामुलाई।
हजुर, सन्चै हुनुहुन्छ?
मैले बमिट गरेर दुःख दिएँ मामुलाई भन। यहाँ कपडा हेर्नु फेर्ने है। वाकेर है। मेरो भदा आएर ढोग्दैछ मलाई। भाउजू र भदा छन्। भाउजू अमाजु मिक्स हो है मेरो चाहिँ। मेरो बुढाको दिदी पर्नुहुन्छ उहाँ, मेरो चाहिँ भाउजू पर्नुहुन्छ। मिक्स छौँ हामी। त्यही पनि मैले भाउजू नै भन्छु। हामी चाहिँ बजारतिर हिँडेको गाइस, खानासाना खाइयो, काम चाहिँ भ्याएन, मैले आएर काम गर्ने। अब बजार जान लागेको। हाम्रो टिम हिँडेको गाइस। उहाँ चाहिँ मेरो भाउजू, भाउजू म अनि सुस्मिता आउँदै हुनुहुन्छ। आज बर्थडे हो नि त, बर्थडेको लागि सामानहरू लिन जान लाग्छौँ, केक लिन जान लाग्छौँ। हजुरहरूलाई बेलुकाको पनि देखाउने छौँ। अनि आज चाहिँ सधैँ खाना त कति खाइन्छ खाइन्छ, यस्तै अब मोमोहरू, यस्तै चाउचाउ ससेजहरू खाने भनेर हामी लिन जान लाग्छौँ। बजार हो यो। जय श्री राम। जय जय श्री राम। प्रभु श्री रामको मेला लागिरहेको छ नेपालगञ्जमा। जीलाई दर्शन गर्न आएछौँ।
इस समय की सबसे बड़ी खबर, 22 जनवरी को होगी श्री राम मंदिर की प्राण प्रतिष्ठा।
अरे छोटू कहाँ?
आशा दादी को मिलने आता हूँ मैं।
जल्दी जा।
जय श्री राम। ल
दादी, अब आप मौन व्रत खत्म करो क्योंकि हमारे राम आ रहे हैं।
मेरे राम आ गए,
राम भगवान्ले सधैँ हामीमाथि कृपा गरिरहनु।
मेरे राम आ गए।
राम आ गए। आज मेरो बर्थडे त्यस्तै जुरेको भगवान्जीको पूजा गरेर टिका लाउन पाएको कति आनन्द लाग्यो। हामी चाहिँ केक खोज्दै हिँडेको, केक यता पाइँदैन रे नि, खासै मलाई नि नेपालगञ्जको बारेमा थाहा छैन। केक उता पाइन्छ अरे, फेरि फर्केर उतै जान ला हामी। भगवान्को प्रसाद भनेपछि त्यसै मिठो, एकदम मिठो छ भगवान् श्री राम भगवान्जीको प्रसाद हलुवा यस्तो मिठो छ। अहिले घर बनाएर खायो भने मिठै लाग्दैन, भगवान्को प्रसाद भएर मिठो लाग्यो। भ्लगमा आउन लाज लाग्यो अरे, त्यही भएर पनि आइसक्यौँ। अब केक लिनुपर्ने हुन्छ। केक पाएन मैले भनेको जस्तो, केक त थियो बन्दैछ अरे मैले भनेको जस्तो। अब वेट गर्न पनि त टाइम लाग्छ नि त। अब यहाँ हेर्छौँ, यहाँ पनि रहेछ क्यारे केक त दामी दामी केक पनि भयो। यता पनि देखाउनु न यता। Thank you बहिनी, हाम्रो केक पनि रेडी भयो। अब हामी जान्छौँ घर। हामी चाहिँ अब जाँदैछौँ अटोमा चढेर। र भ्याएँ मोमोको सपिङ धेरै नै भुलियो, यता बस्दा बस्दा बोर मानिसक्यौँ। हामी चाहिँ घर आएर नि अब बन्दा काट्दैछौँ मोमोको लागि। यता भाउजू र सुस्मिता मिलेर धनियाँ प्याज काट्नलाई तयारी गर्दै हुनुहुन्छ। अब मैले मोमोको अचार बनाएर नि भ्याएँ, मोमोको अचार रेडी भयो गाइज। अब हामीले यो चाहिँ मिक्सरमा पिस्न पर्ने हुन्छ, सेलाउनको लागि छोड्दैछु। अनि किमा पनि मोलेर राख्न पर्ने हुन्छ। किमा लिन गएको छ नानी, अनि किमा ल्याएपछि मोलेर अनि त्यसपछि प्याकिङ।
मोमो काम गरिराख्नु भएको छ अनि यता मोमो बनाइराख्नु भएको छ। ऊ आज बर्थडे हो नि त।
बच्चाहरू आज ओहो मोमो पार्टी हो। हल्ला नगरिकन है।
के आशिष? आज त्यही त, खै त तैँले।
भेनाजुलाई पर्खेको गाइज केक काट्नको लागि। अब मेरो भेनाजु आउनुभयो, केक काट्ने हो। यहाँ मोमो बनाएर भ्याइए छैन अझै। कान्छी सालीको पार्टी भेनाजुले आफै लिएर आउनुभएको। यहाँ हाम्रो चाहिँ अझै मोमो पाक्दै कहिले नबिर्सिने, यो भ्लगमा पनि याद हुनेछ गाइज मेरो बर्थडे। अरू हेर्नु
बनाउन त जानेकै हो, अब यति राम्रो भएपछि म के गरौँ?
हमारे यहाँ ऐसा ही होता है।
मोमो बनाउने कारिगर।
कारिगर नि हो।
हे गाइज, अब बलुनहरू पनि फुलाएर डेकोरेसन गरेँ मैले। हजुरलाई फाइनल लुक देखाउने छु। My final look guys, birthday कमेन्टमा सबैले ह्याप्पी बर्थडे लेखिदिनु होला। मेरो बर्थडे हो आज। मेरो बर्थडेमा आउनुभएको पाहुनाहरूलाई, मेरो छोरा छोरी भदा भदैनी भान्जा भान्जी सब चाहिँ क्यामराम्यान हुनुहुन्छ। Thank you so much.
गिफ्ट दिन पर्छ भनेर हाँसेको भाइ।
ल ह्याप्पी बर्थडे।
गिफ्ट चाहिन्छ, गिफ्ट, ठुलो गिफ्ट।
यो ठाउँ हिजै गरेको ल्याइदिन्छ बा।
खुवाइदिने भेना खुवाइदिने।
ए म त सुरुमै खाइसक्यो नि भनेर। ल
भोलि बिहान बनाउला, केही समस्या हुन्न, पाइहाल्छ।
आचारको।
ओइ फुलसुल खाने होइन त, सबैलाई क्रिम स्रिम खान नदेऊ है, खाने होइन फुलसुल तिमीले, पछि सन्चो बसी खाने हो। जेनी दादाको बर्थडेमा खाने सन्चो बसी। त्यो फुल मागेछ त क्रिम स्रिम नदेऊ है सबैलाई दिने होइन।
टिका त म लगाइदिन्छु त।
यता हेर्नुहोस् मामाको लागि भ्लग भइरहेछ यहाँ।
भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ गाइस, कस्तो हुन्छ कमेन्टमा लेख्न नबिर्सिनु होला।
सबैले खाने होइन, भोलिपल्ट सन्चो बसी खाने।
धेरैभन्दा धेरै माया गरिदिनु अनि मलाई सबैले ह्याप्पी बर्थडे भनेर कमेन्टमा लेखिदिनु।
नदेऊ है, नदेऊ है।
बाई।